परास्त गर्नको लागि दलाल पुँजीवादलाई परास्त गर्न जरुरी छ। संविधान संशोधनको निकै ठुलो कुरा गर्नुभयो, हामी मिलेर संविधान संशोधन गर्ने, साँच्चै उहाँहरू संविधान संशोधन गर्ने हो कि भनेर पनि एकछिन मानिसहरूलाई लाग्यो।
त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ।
हामी आज मण्डलेहरूले तीन कुनेमा प्रदर्शन गरेको मण्डले गुण्डागर्दीलाई छुट दिने छैनौँ।
राजतन्त्र फर्काउने, राजतन्त्र फर्काउने जो कुरा भइरहेको छ, राजतन्त्र फर्केर हुन्छ के यहाँ?
मुलुक प्रतिगमनको दिशामा जान सक्दैन, मुलुक पछाडि फर्किन सक्दैन। जनतालाई लुट्न चुस्न कसैले पनि प्रयत्न गर्छ भने त्यसलाई सफल हुन दिइँदैन भनेर हामीले घोषणा गरेका थियौँ र त्यसमा हामीले व्यापक जनताको समर्थन प्राप्त गर्यौँ। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यस हुनाले प्रतिगामी शक्तिहरू होसियार, अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन, अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन, अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। यी राजतन्त्रले देशको भलो गरेको छैन। त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। सरकारलाई जनताको समस्यासँग कुनै मतलब छैन। सरकारलाई त खालि गीत गाउँदा मात्रै मतलब छ। उसलाई त खालि मतलब के छ भने म त ढले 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 ढले। अहिले हामी ढालेकै छैनौँ, अनि किन ढले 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 भनेको ढालेको? हामीले त ढालिरहेका छैनौँ त। हामीले भनिरहेका छौँ कि मति सप्रियोस्, बुद्धि फेरियोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखियोस्, षड्यन्त्र गर्ने काम नगरियोस्।
जनताको विद्रोहद्वारा पछाडिका मान्छेहरू धुलो टक्टाउँदा फेरि तपाईँ हाम्रो कमजोरीहरू फाइदा उठाउन पाइन्छ कि भनेर कुनाबाट फ्याउ फ्याउ गर्न थालेका छन् नि। हामीले हेरिरहेका छौँ केही उटपटाङ मान्छेहरू, केही तपाईँका चाहिँ विभिन्न आन्दोलनमा बदनाम भएका तत्त्वहरू सब गठजोड गरेर गेरु वस्त्रधारीहरू, विभिन्न खालका तत्त्वहरू, विभिन्न खालका प्रवृत्तिहरू गठजोड गरेर राजतन्त्र फर्काउने, राजतन्त्र फर्काउने जो कुरा भइरहेको छ, राजतन्त्र फर्केर हुन्छ के यहाँ? के हुने हो फर्केर आदरणीय जनसमुदायहरू? यो अनौठो कुरा हो कि होइन? यो अनौठो कुरा, यो एउटा नेपालको राजनीतिको प्रहसन हो, यो प्रहसन हो, यो प्रहसन। त्यसैले मार्क्सले एक ठाउँमा भन्नुभएको थियो, पात्रहरू एकचोटि दुखान्तर एउटा प्रहसनमा व्यक्त हुन्छन्। प्रहसनमा व्यक्त भइरहेका पात्रहरूले बुझिरहनुपर्छ, उक्साइएर दुनियाँमा केही पनि हुनेवाला छैन, उचालिएर केही पनि हुनेवाला छैन, पछुताउनुपर्छ। फेरि जनताले जो आफ्नो कुरा अधिकार, आजका नेपाली जनता त गणतन्त्र दलाल पुँजीवादबाट पनि सन्तुष्ट छैन। गणतन्त्र नेपाली जनताको बनिसकेको छैन, जसले लड्यो त्यो अधिकार सम्पन्न भइसकेको छैन। त्यसैले हामी त अगाडि जान खोजिरहेका छौँ नि, समाधान छैन। त्यसैले इतिहासले हाम्रो अगाडि ढोका खोलिदिँदैछ, खटखटाउँदैछ। दरवाजा खटखटाउने भनेको नेपाली राजनीतिको इतिहासले दरवाजा खटखटाउँदै आएको छ। कुन ठाउँमा पुग्ने? तपाईँ अगाडिको ढोकातिर उज्यालोतिर जाने या अँध्यारोतिर जाने? तपाईँ फर्केर अँध्यारो गल्ली सुरुङतिरको यात्रा गर्ने कि तपाईँ यथास्थितिको भुमरीमा पर्ने कि तपाईँ नेपाली जनताको उज्यालो भविष्यतिरको एउटा सुनौलो मार्गतिर बढ्ने हाम्रो अगाडि प्रश्न छ।
मैले सेक्युरिटीसँग लगातार बुझिराखेको छु। 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तीन कुने अहिले मण्डले अराजकताको।
सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार, ती निरङ्कुशतावादीहरूका दिवा स्वप्नहरूलाई चकनाचुर पारेर अझ अगाडि बढ्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आफ्ना कमजोरी सच्याएर गणतन्त्रलाई अझ राम्रो गणतन्त्रमा, यो लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी गणतन्त्रमा, अहिलेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अझ व्यापक, अझ पूर्ण रूप दिने प्रक्रियामा हामी एउटा नयाँ आन्दोलनको, एउटा नयाँ क्रान्तिको नेतृत्वद्वारा अहिलेका समस्याहरू, अहिले देखिएका अन्यलहरूको समाधान गर्न चाहन्छौँ। अहिले सामन्ती निरङ्कुश तन्त्रलाई त पछारेकै हो नेपाली जनताले, तर यो देशमा दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद जो वैदेशिक प्रतिक्रियावाद र साम्राज्यवादसँग हजार किसिमले जोडिएको हुन्छ आजको युगमा, त्यो दलाल पुँजीवादको साइनो, त्यसको घाँटी सामन्ती निरङ्कुशतावादीहरूसँग पनि जोडिएको हुन्छ। तपाईँ हामीले अहिले हेऱ्यो भने व्याख्या गर्ने समय छैन। तपाईँ त्यो अमेरिकाको अहिलेको चुनाव र त्यसको परिणाम हेर्नुहोस्, या युरोपमा भएका थुप्रै देशका चुनाव र परिणाम हेर्नुहोस्, या अन्यत्र हेर्नुहोस्, हिजोको तथाकथित उदार पुँजीवाद भन्नेहरू अहिले अन्धराष्ट्रवादतिर र एकदम सङ्कीर्ण निरङ्कुश तन्त्रतिर जाने ट्रेन्ड विश्वभरि देखा परेको छ र नेपालका सामन्ती तत्त्वहरू पनि तिनै अन्तर्राष्ट्रिय प्रतिक्रियावादसँग घाँटी जोडेर तिनीहरूको सहयोग लिएर नेपाली जनताका विरुद्ध, नेपालको लोकतान्त्रिक आन्दोलनका विरुद्ध दलालहरूलाई, नोकरशाहहरूलाई पक्ष पोषण गर्ने र यो देशलाई पनि एउटा अन्धराष्ट्रवादी, अतिवादी देशमा बदल्ने दुस्साहस गर्दैछन्। त्यसकारण आदरणीय जनसमुदाय, एउटा अर्को आन्दोलन सामन्ती निरङ्कुशतालाई सम्पूर्ण रूपले परास्त गर्नको लागि दलाल पुँजीवादलाई परास्त गर्न जरुरी छ। संविधान संशोधनको निकै ठुलो कुरा गर्नुभयो, हामी मिलेर संविधान संशोधन गर्ने, साँच्चै उहाँहरू संविधान संशोधन गर्ने हो कि भनेर पनि एकछिन मानिसहरूलाई लाग्यो। तर पछि प्रधानमन्त्री आफैले क्लियर गरिदिनु भयो, होइन यो 87 भन्दा अगाडि संशोधन हुनै सक्दैन भनिदिएपछि त्यो नौटङ्की थियो, नाटक थियो भन्ने कुरा एकचोटि फेरि उहाँले नै प्रमाणित गरिदिनु भयो। अब संविधान संशोधन अगाडि संविधानको बारेमा सबै राजनीतिक शक्तिहरूको बीचमा विस्तृत रूपमा बहस हुनु पर्यो, छलफल हुनु पर्यो, समीक्षा हुनु पर्यो। कहाँ कमी छ, कहाँ त्रुटि छ, कहाँ कार्यान्वयन भयो, कहाँ कार्यान्वयन भएन, कहाँ किन भएन भन्ने कुराको विस्तारपूर्वक समीक्षा गरेपछि मात्रै संविधान संशोधन गर्नुपर्छ। र संविधान संशोधन यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार खोज्नलाई होइन, उनीहरूको अधिकार थप्नलाई मात्रै संविधान संशोधन हुन सक्छ। यत्रो ठुलो आन्दोलनको नेतृत्व गरेका हामी पार्टी र नेताहरू हेरी हेरी तानाशाहहरूलाई, निरङ्कुशहरूलाई, अब मैले अस्ति प्रयोग गरेको भाषा त आज प्रयोग गर्दिनँ, आजै चाहिँ फेरि प्रयोग गरौँला, तर यो देशलाई 240 वर्षमा एउटा संसारको सबभन्दा भ्रष्ट, कंगाल, गरिब देश बनाउनेहरूलाई नेपाली जनताले छुट दिने छैन, हामी छुट दिने छैनौँ। हामीभित्र लागेको धुलो मैलो टकटक्याएर फेरि जनतामा गएर जनताको विशाल शक्ति निर्माण गर्नेछौँ। हामी आज मण्डलेहरूले तीन कुनेमा प्रदर्शन गरेको मण्डले गुण्डागर्दीलाई छुट दिने छैनौँ। उनीहरूले जनताको घरमा आगो लगाएका छन्, उनीहरू अरू आगजनी गर्न खोज्दैछन्। उनीहरूले चाहेका छन् दुई चारजना आफ्नै मान्छे मरे नि मरुन् बरु, तर यहाँ आतङ्क र अराजकता होस् त्यसलाई छुट दिन सकिँदैन। त्यसकारण पुरै गम्भीरताको साथ, इमान्दारिताको साथ हामी अब सामन्ती अवशेष दलाल नोकरशाहका विरुद्ध एकैचोटि एउटा नयाँ क्रान्तिको तयारी, एउटा नयाँ आन्दोलनको तयारी हामीले गर्नु नै छ। हामी समाजवादी मोर्चा सम्पूर्ण रूपले समर्पित भएर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। ईटको जवाब पत्थरले दिने गरी उनीहरूले 1000 जुटाउँछन् भने हामी 10,000, उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड ल्याएर तिनको जवाब दिन्छौँ। हामी सडकबाटै जवाब दिन्छौँ।